प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गण्डकीको मुख्यमन्त्रीमा कांग्रेसका कृष्णचन्द्र नेपाली नियुक्त, विपक्षी गठबन्धनको दावीलाई मान्यता। बागमती प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित, एमालेका दुवै खेमा एकै ठाउँ। प्रदेश दुईमा निषेधाज्ञाकै बीच स्वास्थ्य सुरक्षाको बेवास्ता, बैंकदेखि गाउँ बस्तीसम्म भिडभाड। र नेपालगञ्जमा अक्सिजन उद्योगलाई भ्याइ नभ्याइ खपत बढ्दा व्यवसाय फस्टायो। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक 5 थरका युवाले विपन्न परिवारलाई गरेको सहयोगको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Gandaki प्रदेशको मुख्यमन्त्रीमा विपक्षी गठबन्धनबाट कांग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त भएका छन्। प्रदेश प्रमुख सीताकुमारी पौडेलले संविधानको धारा 168 उपधारा 5 अनुसार पोखरेललाई मुख्यमन्त्री नियुक्त गरेकी हुन्। मुख्यमन्त्री नियुक्तिका लागि आधार पेश गर्न प्रदेश प्रमुखले आह्वान गरेपछि विपक्षी गठबन्धनको तर्फबाट पोखरेलले 31 जना प्रदेशसभा सदस्यको हस्ताक्षर सहित शुक्रबार दावी पेश गरेका थिए। उनको एकमात्र दावी पेश भएपछि उनलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको प्रदेश प्रमुख कार्यालयबाट प्रेषित विज्ञप्तिमा उल्लेख छ। पोखरेललाई आजै शपथ गराउने तयारी छ। उनीसँगै स्वतन्त्र सांसद दीपक मनाङ्गे भनिने राजीव गुरुङसहित माओवादी र जनमोर्चाका गरी 3 जना मन्त्री नियुक्तिको तयारी छ। शनिबार अपराह्न 3 बजेपछि प्रदेश प्रमुखबाट मुख्यमन्त्री नियुक्तिमा ढिलाइ गरेको भन्दै गठबन्धनका 31 जना सांसदले प्रदेश प्रमुखलाई कार्यालय अगाडि धरना दिएका थिए। मुख्यमन्त्रीमा नियुक्त पोखरेलले अब 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्छ। कर्णाली प्रदेश सरकारले स्वास्थ्य तथा पूर्वाधारलाई प्राथमिकतामा राखेर 2078-79 को नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश प्रमुख गोविन्द प्रसाद कनौलीले 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। कर्णाली प्रदेश सरकारले सिपमूलक तालिम आयोजनाका सम्भाव्यताको अध्ययनलाई निरन्तरता दिँदै नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। स्वास्थ्यलाई प्राथमिकतामा राखेर कोभिड नियन्त्रण गर्न अस्पतालको पूर्वाधार निर्माण गर्ने, सबै स्वास्थ्य संस्थामा अक्सिजन प्लान्ट निर्माण गर्ने, आइसोलेसन भेन्टिलेटर तथा खोप ल्याउने लगाउने व्यवस्था गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। भेरी बबई डाइभर्सन आयोजना र जगदुल्ला जलविद्युत आयोजनामा प्रदेश सरकारले शेर लगानी गर्ने, भेरी बबई डाइभर्सनबाट प्रदेश सरकारले छुट्टै 10 मेगावाट जलविद्युत उत्पादन गर्ने, प्रदेश सरकारले केबल कार र सुरुङ मार्गको सम्भाव्यताको अध्ययन गर्ने लगायतका योजना नीति तथा कार्यक्रममा समावेश गरिएको छ। यसैबीच बागमती प्रदेशको आगामी वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेश सभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफलका क्रममा एमालेको असन्तुष्ट खेमाले विरोध जनाए पनि अन्तिममा पक्षमा मत दिए। प्रदेशसभा बैठक अघि एमाले संसदीय दलको बैठकमा संसदीय दलका नेता मुख्यमन्त्री डोरमणि पौडेल र नेपाल समूहका नेता अष्टलक्ष्मी शाक्यले संयुक्त रूपमा नीति तथा कार्यक्रम पास गर्न सांसदलाई निर्देशन दिएका थिए। सभामुख सानुकुमार श्रेष्ठले नीति कार्यक्रम पारित गर्न निर्णयार्थ पेश गर्दा प्रतिपक्षका सांसदले हुन्न भनेका थिए, तर हुन्छ भन्ने सत्तापक्षको एक स्वर हुँदा बहुमतले पारित भएको हो। प्रदेश सरकारले बिहिबार सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममाथिको छलफल शनिबार सकिएको छ। सरकारको नीति तथा छलफलमा सहभागी सत्तारूढ नेकपा एमालेकै केही प्रदेश सभा सदस्यले नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। सत्तारूढ नेकपा एमालेका तर्फबाट प्रदेश सभा सदस्य उपेन्द्र प्रसाद घिमिरेले आफूले नीति तथा कार्यक्रमको छलफलमा भाग नलिने विचार बनाएकोमा एमालेका प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले माननीय सदस्यज्यूले रोस्टरमा आएर सरकारको नीति तथा कार्यक्रमको समर्थनमा बोलेर भाग लिइदिनुहोला भन्ने चिठीका कारण बोल्न बाध्य भएको बताए।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
दोस्रो चरणको कोरोना संक्रमण फैलिन नदिन सरकारले वैशाखदेखि निषेधाज्ञा जारी गरे पनि प्रदेश 2 मा कुनै पालना गरेको पाइँदैन। सुरक्षा सतर्कतालाई कुनै ख्यालै नगरी बैंकहरूमा घण्टौं लामबद्ध भएर सामाजिक सुरक्षा भत्ता लिने वृद्ध वृद्धाहरूको भिड बढेको छ। स्वास्थ्य सुरक्षा नअपनाउँदा प्रदेश 2 का 8 जिल्लामा कोरोना संक्रमणको जोखिम बढाएको हो।
संक्रमण फैलिन नदिन स्थानीय प्रशासनले संक्रामक रोग ऐन 2020 अनुसार निषेधाज्ञाको अवधि धनुषामा छैठौं पटक थपिएको छ। वैशाख 21 गतेदेखि धनुषामा निषेधाज्ञा जारी रहे पनि त्यसको बेवास्ता गर्दै बैंकहरूमा ज्येष्ठ नागरिकको भिड देखिएको छ। सामाजिक सुरक्षा भत्ता लिन बैंकहरूमा स्वास्थ्य सावधानी नै नअपनाई भिडभाड हुने गरेको छ।
5 बजेसँ बैसल छियै लाइनमे। कभी ओहोर होइ छै, बिहार होइ छै जे कोइ अगाड़ीवला पछाड़ी भऽ गेल, पछाड़ीवला अगाड़ी भऽ गेल।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन कम्तीमा 2 मिटर भौतिक दूरी कायम राख्न र अति आवश्यक काम बाहेक जथाभावी घर बाहिर ननिस्कन सरकारी अपिलको पनि व्यवस्था गरिएको छ। सहरदेखि ग्रामीण क्षेत्रमा पनि घर बाहिर मानिसको भिडभाड घटेको छैन। यसले संक्रमणको थप जोखिम बढाएको हो।
धेरै मानिसमा छोटो समयमै सर्ने भएको हुनाले यो संक्रमणकालीन अवस्थामा सरकारले उमेर पुगेको मान्छेहरूलाई र कम उमेर भएका मान्छेहरूलाई भिडभाड र नियन्त्रणभन्दा वास्तवमा बाहिर राख्नुपर्छ।
साबुन पानीले हात धुनु कता हो कता, भौतिक दूरीको कुनै पालना नगरेका यहाँका अधिकांश स्थानीयले मास्क र सेनिटाइजर प्रयोग गर्दैनन्। स्थानीय प्रशासन र बैंकहरूको व्यवस्थाले भिड बढेको हो।
सामाजिक सुरक्षा भत्ता पनि एउटा मात्रै ब्याङ्कबाट वितरण हुँदैन, यो धेरैबाट हुने भयो हुनाले यसलाई त्यति साह्रो अपेक्षित भिड नहुन पर्ने, तर त्यो भिड बढी नै रहेको छ। यसमा हाम्रो ध्यान पुगेको छ। म यसमा के गर्न सकिन्छ तत्कालै ब्याङ्कहरूसँग पनि कुरा गरेर यसलाई अलिकति टाइम चाहिँ 2-3 चोटि गरेर हुन्छ कि बिहान दिउँसो बेलुका यसलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था छ।
संक्रमित एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना भाइरस सजिलैसँग सर्ने भएकाले भिडभाड हुने यस्ता स्थानहरूमा स्वास्थ्य सावधानीका मापदण्डहरूलाई पूर्णतः पालना गराउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
महामारी अगाडि लागत खर्च पनि उठाउन नसकेका बाँकेका अक्सिजन उद्योगलाई अहिले भने भ्याइ नभ्याइ भएको छ। खपत बढ्दै गएपछि उद्योगहरूको उत्पादन र बिक्री बढ्दै गएको छ। संक्रमणले अधिकांश व्यवसाय धराशाही भइरहेका बेला जर्जर अवस्थामा पुगेका अक्सिजन उद्योग अहिले भने फस्टाएका छन्।
नेपालगञ्जको यो अक्सिजन उद्योगका सञ्चालक चैत अघिसम्म लगानी कसरी उठाउने भन्ने चिन्तामा थिए, किनकि यो उद्योगको उत्पादन क्षमता अनुरूप अक्सिजनको खपत पटक्कै थिएन। सीमित अस्पताल र केही निजी स्तरका ठूला उद्योगले मात्र अक्सिजन खरिद गर्दै आएका थिए। कुन बेला उद्योगमा ताला लगाउनु पर्ने हो, लगानीकर्ता भयमुक्त हुन सकिरहेका थिएनन्। अहिले भने खपत र माग बढेपछि अक्सिजन उद्योगलाई भ्याइ नभ्याइ छ।
वर्तमान अवस्थामा उत्पादनभन्दा बढी माग भएको हुनाले धेरै गाह्रो परेको छ।
पानीबाट अक्सिजन उत्पादन गर्ने गरी 3 वर्ष अघि 10 करोड लागतमा स्थापना गरिएको यो उद्योगले लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका अस्पतालमा अक्सिजन निर्यात गर्दै आएको छ। दैनिक 900 देखि 1000 सिलिन्डर अक्सिजन उत्पादन क्षमता भएको यो उद्योगबाट उत्पादित अक्सिजन चीनबाट एयरलिफ्ट गरेर वा भारतबाट लिक्विड ल्याएर बनाइने अक्सिजनभन्दा सस्तो पर्छ। यो उद्योगले फुटकर प्रति सिलिन्डर 600 रुपैयाँमा बिक्री गर्दै आएको छ।
कोभिडभन्दा अगाडि धेरै धाराशाही पुगेको चाहिँ रेकर्डहरू पनि छ, धेरै फ्याक्ट्रीहरू बन्द भएको पनि चाहिँ तथ्याङ्क छ। त्यसले गर्दाखेरि यो उद्योगलाई सञ्चालन गरेर राज्यले प्रत्यक्ष निगरानी गरेर इन्डियाको लिक्विड बन्द गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
कोरोना संक्रमण फैलिएर अस्पतालमा अक्सिजन अभाव भएपछि 3वटा प्रदेशको भार यही उद्योगमाथि परेको थियो। माग अनुरूप अक्सिजन दिन नसक्दा उद्योगमा तोडफोड हुन सक्ने र अस्पतालभन्दा पनि अन्य उद्योगहरूमा अक्सिजन जान सक्ने देखिएपछि गृह प्रशासनले सुरक्षाका लागि प्रहरी नै तैनात गरेको छ।
सबैभन्दा धेरै अक्सिजन खपत हुने भेरी अस्पताल र निजी स्तरको नेपालगञ्ज शिक्षण अस्पतालले अहिले लिक्विड ल्याएर आफैले अक्सिजन उत्पादन गर्न थालेका छन्।
20,000 लिटरको क्षमता छ। भेपोराइजरबाट यो अक्सिजन बनाएर सिधै बिरामीहरूको बेडसम्म जान्छ, डाइरेक्ट सप्लाई हुन्छ।
दुई ठूला अस्पतालले आफैले अक्सिजन उत्पादन गर्न थाले पनि निजी स्तरको यो एचओ अक्सिजन उद्योगलाई कुनै असर परेको छैन भने खपतमा पनि कमी आएको छैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
पाँच थरका युवाले निषेधाज्ञामा दैनिक छाक टार्नै मुस्किल भएका विपन्न समुदायका घरमै पुगेर खाद्यान्न वितरण गरेका छन्। यसबाट थोरै भए पनि स्थानीयवासीलाई राहत भएको छ।
अभियानको नाम हो हुनेले दिने नहुनेले लिने, चलाइएको छ विपन्न समुदायका लागि र अभियन्ता छन् युवाहरू। लकडाउनका कारण भोकको पीडामा रहेका मजदुर र विपन्न समुदायका लागि केही समय यता यो अभियान चलाइएको हो। समस्या परेकालाई अभियन्ताले घर घरमै खाद्यान्न पुर्याइदिन्छन्।
सामानहरूलाई बिहान अघिल्लो दिन सबै तयार पारेर भोलिपल्ट लिस्ट भेरिफाई गरेर मात्रै हामी घर घरमा अलिक नजिक नजिकै बाइकमा, टेम्पूमा र हामीहरूले यो पिकअप चलाएर चाहिँ घर घर पुर्याउने उद्देश्य रहेको छ।
समस्यामा परेका स्वयं अथवा छिमेकी र सम्बन्धित ओडाका जनप्रतिनिधि मध्ये कसैले युवालाई सूचना दिन्छन्। त्यसपछि युवाहरू घर घरै खाद्यान्न बोकेर पुर्याउन जान्छन्। तर यसरी सहयोग वितरणबारे हल्लीखल्ली केही गर्न पाइँदैन। सामाजिक सञ्जालमा फोटो र भिडियो हाल्न त वर्जित नै गरिएको छ।
हामीले चाहिँ स्वच्छ भावनाले त्यस्तो चाहिँ कसैको पनि नगरौँ, उनीहरूको व्यक्तिगत विवरणहरू पनि सार्वजनिक नगरौँ, फोटोहरू सार्वजनिक नगरौँ, त्यो भन्ने उद्देश्यको साथ हामी 18 जना युवा साथीहरू मिलेर सुरुमा चाहिँ आफै फन्ड कलेक्ट गरेर हामीले यो कार्यक्रम सुरु गऱ्यौँ।
सेवालाई मानवीय भन्दा प्रचारको माध्यम बनाउने संस्कार तोड्नु पर्नेमा युवाहरूको जोड छ। सुरुमा 18 जना युवाले 40,000 रुपैयाँ सङ्कलन गरेर अभियान आरम्भ गरेका थिए। अहिले धेरैतिरबाट सहयोग जुट्दै गएको छ। 3 सातामै 250 परिवारका लागि चामल, दाल, नुन, खानेतेल, बेसार र मसला जस्ता उपभोग्य वस्तु सहयोग गरिसकेको अभियानकर्ताले जनाएका छन्। अहिलेसम्म उनीहरूले निर्माण गरेको फन्डमा 5 लाख रुपैयाँ जम्मा भइसकेको छ। राहतका नाममा आएको आर्थिक सहयोग र वितरणको विवरण जिल्ला प्रशासन कार्यालयमा बुझाउने गरिएको छ। हाल फिदिम नगरपालिकामा केन्द्रित अभियानलाई आवश्यकता अनुसार जिल्लाभर विस्तार गर्ने योजनामा अभियन्ताहरू छन्। महामारीले मानवीय भावना कमजोर बन्दै गएको वर्तमान अवस्थामा फिदिमका युवाहरूले चलाएको यो अभियान सराहनीय छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
अघिल्ला वर्ष आलुको बिउकै लागि धेरै समय खर्च गरेका इलामका कृषकलाई अब यस्तो धपेडी कम हुने देखिएको छ। उन्नत जातको बिउ उत्पादनमा इलाम आत्मनिर्भर बन्दै गएको छ भने किसानले उचित मूल्यमा चाहेको जातको बिउ ल्याएर रोप्न सक्नेछन्।
इलामको जौबारीमा स्थापित कृषि अनुसन्धान केन्द्रले आफ्नै जमिनमा बिउ उत्पादन गर्ने र कृषकसम्म बिउ उत्पादनको कार्यक्रम पुर्याउँदै लगेपछि बिउमा आत्मनिर्भर बनेको केन्द्रको दावी छ। यहाँ आलुको बिउ उत्पादन धेरै हुने भएकाले बिउको समस्या नहुने किसानको भनाइ छ।
आउने साल हामीले बिउ नै बनाएर यो जिल्लाको पूर्वी भेग, पश्चिमी भेग, ताप्लेजुङसम्म हामी वितरण गर्न सक्ने एउटा क्षमता राखेका छौँ।
गएको वर्ष करिब 20 टन बिउ बाहिरी जिल्लाबाट आयात गरी किसानले आलु खेती गरेका थिए। गएको वर्ष केन्द्रमा 7 टनमा सीमित रहेको बिउ आलु उत्पादन बढेर यस वर्ष 13 टन र समुदायमा 17 टन उत्पादन भएकोले यो वर्ष बाहिरी जिल्लाबाट बिउ आलु ल्याउनु नपरेको केन्द्रको भनाइ छ।
इलाम जिल्लामा मात्र नभई पूर्वी पहाड जिल्लामा पनि यो बिउहरू हाम्रो निर्यात गर्ने उद्देश्य रहेको छ।
उत्पादन राम्रो हुने भएकाले यस क्षेत्रका किसानले ठूलो मात्रामा बिउ माग गर्ने गरेका छन्। केन्द्रको प्राविधिक सहयोगमा अहिले जिल्लाको माइजोगमाई गाउँपालिका, सन्दकपुर गाउँपालिका र सूर्योदय नगरपालिकाका विभिन्न क्षेत्रमा किसानले व्यक्तिगत रूपमा र कृषि सहकारी संस्थाले समूहगत रूपमै उन्नत जातको बिउ आलु उत्पादन गरिरहेका छन्। यस्तै जौबारीमा नै रहेको बागवानी केन्द्रले पनि बिउ आलुको उत्पादनलाई जोड दिएको छ।
उत्पादन बढाउनलाई नै यी अब नयाँ नयाँ यी प्लटहरू बनाउँदैछौँ, तारबारको लागि अनुरोध गरिरहेका छौँ।
जौबारीमा रहेका दुवैवटा संस्थाले जनकदेव, खुमल सेतो, खुमल उज्जवल जातको आलुको उत्पादन गर्दै आएका छन्। उत्पादन भएका मध्ये जनकदेव जातको बिउ आलुको माग 90% भन्दा बढी छ। स्थानीय बजार र सीमापारी भारतीय बजारमा पनि राम्रो माग भए पनि भण्डारण र उचित मूल्यको अभाव रहेको किसानको भनाइ छ। आलु खेतीको उत्पादन वृद्धि र किसानको समस्या समाधानका लागि स्थानीय गाउँपालिका र अन्य सरकारवाला कृषि संस्थाले पनि उत्तिकै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.